हेलो अनि नमस्ते साथीहरू, welcome to my mini vlog। साथीहरू, म चाहिँ ओडामा जान लागेको। ओडामा चाहिँ किन जान लागेको भने चाहिँ हाम्रो 7 दिने उद्घोषक तालिम थियो अनि सर पनि आउनु भइसकेको रहेछ है। अनि म नि पुगेको थिएँ। अनि बिस्तारै बिस्तारै गरेर सबैजना आउनुभयो। अनि सुरुमा चाहिँ हामीले आफ्नो परिचयबाटै सुरु गऱ्यो। सरले नै आफ्नो परिचय दिनुभयो है। अनि सरले चाहिँ सुरुमा परिचयहरू चाहिँ कसरी दिनुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो कि हामीलाई। अनि त्यसपछि चाहिँ हामीले त्यहाँनिर चाहिँ हाम्रो चाहिने सामानहरू नभएको भएर हामी चाहिँ अर्को ठाउँमा आयो कि यहाँ वडामा चाहिँ दुईवटा हल छ अनि यता चाहिँ सबै कुरा थियो। अनि सरले चाहिँ हामीलाई त्यहाँ ल्यापटपबाट टिभीमा जोइन गरेर कति कुराहरू सिक्नुपर्छ भनेर त्यहाँ देखाउनुपर्छ भनेर त्यहाँ जोइन गर्नुभयो। अनि पहिलो दिन चाहिँ हामीलाई त्यो माइक कसरी समात्ने, माइक चाहिँ कति डिस्टेन्समा राख्ने भनेर सिकाउनु भयो। अनि हामीले खाजासाजा खाएँ साथीहरू। अनि यो चाहिँ हाम्रो दोस्रो दिन हो। दोस्रो दिनमा पनि हामीले अब सरले चाहिँ हामीलाई के सिकाउनु भयो, स्वरलाई चाहिँ कतिको तलमाथि गरेर बोल्नुपर्छ भनेर सिकाउनु भयो। अनि हामीले त्यो सिकाएको अनुसार अनि सरले चाहिँ प्रयोगमा ल्याउनु पर्यो, तपाईँहरूले चाहिँ कतिको जानेछ हेर्छु है त भनेर। अनि हामी सँगै सिक्न आएकोहरू सँगै सबैलाई अब सभा अध्यक्ष अनि विशिष्ट अतिथि, विशेष अतिथि अनि अतिथिहरू बनाएर अनि कसरी बोलाउने सभा अध्यक्षज्यूलाई अनि विशिष्ट अतिथिलाई, विशेष अतिथिलाई, अतिथिहरूलाई चाहिँ कसरी बोलाउनु पर्छ भनेर चाहिँ हामीलाई सरले सिकाउनु भयो कि होइन। अनि त्यही अनुसार यसरी बोल्नुपर्छ, उसरी बोल्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ खाता माला लाउनेमा थिएँ कि साथीहरू, खाता माला लाउने। अनि त्यसपछि हामीले चाहिँ सिकेँ। अनि उहाँ चाहिँ हाम्रो कविता दिदी हुनुहुन्छ, उहाँ पनि हामीसँगै सिक्न जानुभएको दिदी नै हो। अनि उहाँहरू चाहिँ अब सबै हामीसँगै सिक्न आउने दिदीबहिनीहरू नै हो है। उहाँ एउटा चाहिँ उहाँ कविता दिदी अनि कमला दिदी अनि त्यसपछि अनिसा अनि त्यसपछि उहाँहरूको नामै अरूको नाम चाहिँ मैले बिर्सिहालेँ। अनि त्यसपछि चाहिँ सबै सकेपछि चाहिँ हाम्रो फोटोसुट भयो। त्यहाँनिर एकजना फोटो खिच्ने भाइ नै हुनुहुन्थ्यो, क्यामेराम्यान। अनि हामीले फोटोसोटो खिचेँ साथीहरू। अनि सरले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने एकचोटि मात्र गरेर हुँदैन, यो दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्छ। सभा अध्यक्षज्यूले चाहिँ विशिष्ट अतिथि र विशेष अतिथिले चाहिँ यसरी बोलाउनु पर्छ है भनेर फेरि पनि सिकाउनु भयो कि। अनि उहाँले फेरि पनि दोहोऱ्याएर गर्नुभयो। अनि त्यसपछि चाहिँ अब सबैको दिमागमा अलिअलि भए नि घुस्यो नि त। अनि लास्टमा चाहिँ फेरि हाम्रो खाजा टाइम है, हामीले खाजासाजा खायो। अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ हामीले त्यहीँ चिनेको साथी एकदम ट्यालेन्टेड हुनुहुन्छ है उहाँहरू चाहिँ। अनि त्यो चाहिँ हाम्रो चौथो दिन, किनभने तेस्रो दिनमा चाहिँ मैले भिडियो लिएन छु, बिर्सिसकेँ कि साथीहरू त्यहाँ तालिममा त्यहाँ बस्दा बस्दा। अनि बाबुको पनि छुट्टी भएको भएर अनि त्यो दिन चाहिँ म पछाडि बसेको, बाबुले धेरै दुःख दिएर अनि त्यो दिन त्यस्तै भयो। अनि यो चाहिँ हाम्रो एकैचोटि लास्ट दिन है साथीहरू, यो 7 दिनको दिनमा। अनि हामी चाहिँ आफ्नो पद छुट्याएको थियो, आफूले स्क्रिप्ट लेखेर जानुपर्ने थियो। अनि यो चाहिँ हाम्रो दीप प्रज्वलनको लागि दियो बत्तीहरू अनि यो खातामाला अतिथिहरूलाई लगाइदिन है। अनि त्योहरू सबै रेडी गरेँ। अनि त्यसपछि चाहिँ मेरो पालो आएँ। मैले अब त्यति धेरै जान्ने त थिएन, भए पनि त्यहाँ सिकेको अनुसार मैले चाहिँ आफैले लेखेर लगेको थिएँ होइन। अनि त्यो नै यसो हेरेर पढेर नै भने, किनभने यो चाहिँ अब हाम्रो पहिलोचोटि भएको भएर। अनि लास्टमा चाहिँ हामी सबैजना बसेर खाजा खाएँ, एकदम रमाइलो भएको थियो। अनि यो लास्ट दिन भएर चाहिँ हेर्नु न कति थरीको के खाजाहरू नि। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला।